एउटा सिटिङ एमपी, त्यही पनि गठबन्धनको एमपीलाई समातेर दुनियाँलाई तर्साउन खोज्या होइन यो। नाङ्लो ठटाएर हात्ती तर्साउने भन्छन् नि, यो नाङ्लो ठटाएको हो सुनिल शर्माको गिरफ्तारी। सिगरेटमा सुन बगिरहेको छ, सिगरेटमा सुन उडिरहेको छ, ब्रेक सुमा सुन धक्का मारिराखेको छ, हाम्रा खोलाहरूमा सुन बगिरहेको छ भनेर। खोलाहरूमा होइन, एयरपोर्टमै क्विन्टलका क्विन्टल बगिरहेको छ। त्यसकारण सुन त बाटाबाट मात्रै होइन, कुबाटाबाट बगिरहेछ। यति दिनसम्म निष्पक्ष आयोग बनाउन नदिएर गरिएको काम के भने 100 क्विन्टल 100 केजी चाहिँ 61 केजीमा झऱ्यो। झ्याल ढोका सबै बन्द छ, बाहिरबाट ताला लगाएको छ, ताला बाहिरबाट लगाएको लगाइ छ, खोलेकै छैन, राखेका ठाउँबाट 9.5 केजी सुन भएको भेप सरायो। अलिअलि चरो चरो जस्तै हो म, बिहान उठो खाना खोज्न हिँड्यो, बेलुका अलिअलि खायो फर्क्यो गयो बासामा बस्यो खालको, त्यसलाई कुनै मतलब छैन नि। त्यस्तै मलाई पर्सनली भन्यो भने मेरो उद्योग छैन, व्यापार छैन, केही छैन, केही छैन। मर्का पर्ने जोस जसको छ त्यसलाई हो नि, हामी त्यसको चिन्ता गरिरहेका छौँ। पार्टीका लिडरहरूलाई परेको चिन्ता त्यो हो। त्यसकारण हामी आग्रह, पूर्वाग्रह, सैद्धान्तिक वैचारिक पक्षधरता नराखिकन छलफल गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। भने हामीलाई 35 दिन, अब जम्मा 60 दिन हो, 25 दिन सकियो, 35 दिन बाँकी छ, त्यो 35 दिन छानबिन गर्न दिनुहोस् अनि आयोग बनाउला। मैले भने त्यस बेलासम्म हामीलाई सक्नुहुन्छ सबै ठ्याक्क सिद्धिन्छ। के भने यो अरू 25 दिन 35 दिन चाहियो। अर्थतन्त्र यसरी कुबाटोतिर जाँदैछ। एउटा आइटममा 1 क्विन्टलका दरले आएको देखियो, 33 पल्ट त त्यही नाममा ब्रेकसुको नाउँमा आएको रहेछ, 33 पल्ट। एक दिन बाध्यता पर्यो कतैबाट समातियो। 400 ग्राम ब्रेकसुको वेट, तर त्यो ब्रेकसु जुन ब्रेकसु आएको छ त्यसको चाहिँ वेट 950 ग्राम, अर्थात् 550 ग्राम त्यहाँ सुन छ। अरू मेटल त मिसाइएको छैन, सुन छ। ल्याएको फलाम होइन, ब्रेकसुमा ल्याएको मिसा थपेर ल्याएको भनेको सुन हो। त्यो फेरि उठ्ने, अप्ठ्यारोबाट फेरि धुलो टकटक्याएर उठ्ने, त्यो खालको कुरा, पहिलेकै स्थितिमा पुग्ने र त्यसबाट अगाडि बढ्ने, नर्मल अवस्थामा पुग्ने र फेरि अगाडि बढ्ने, जसलाई हामी रिजिलियन्स भन्छौँ। त्यो हाम्रो तयारी नै छैन। अर्थतन्त्रमा सङ्कट आएको छ, तयारी नै छैन। एउटा हामीले देखाउन जाने छ अहिले कोभिड भारतमा थिएन, अनि भारतको अर्थतन्त्र कसरी अगाडि बढेको छ हेर्नुहोस् त। अनि चिनमा कोभिड थिएन, चिनको कसरी दुनियाँको अर्थतन्त्र अगाडि बढ्ने, हामीलाई मात्रै कोभिड लागेको थियो र हाम्रोमा कोभिडले कम क्षति पुर्यायो, कम असर गर्यो अन्यत्रभन्दा, तर अर्थतन्त्र चाहिँ कोभिडका नाउँमा। अनि उही त्यो युक्रेन वार भन्ने एउटा युक्रेन वार, अब केही भएन युक्रेन वार के भयो यस्तो भन्दा ऊ युक्रेन वार, तिमीले हानेको फुटबल किन बाङ्गो गयो, पोस्टमा किन गएन, गोल किन भएन, युक्रेन वार। त्यस्तो पनि हुन्छ, जे कुरामा पनि युक्रेन वार। अनि दुनियाँले प्रगति गरेको गरेै छ, हामी पछाडि परिराखेका छौँ, हामी ध्वस्त भइराखेका छौँ, अनि युक्रेन वार आफ्ना कमी कमजोरी नहेर्ने, आफ्नो गल्ती नहेर्ने युक्रेन वार भनेर हुन्छ। युक्रेन वारको अलिकति असर पर्यो होला, थोरै दिन अलिकति मूल्यवृद्धि भयो होला, बाँकी के भयो युक्रेन वारले? युक्रेन वारले होइन, हाम्रो मिसम्यानेजमेन्टले, हाम्रो अव्यवस्थाको कारणले, हाम्रो प्रतिशोधी राजनीतिले। अघि दुगरजीले भन्नुभयो कि हेरी हेरिकन कसलाई अप्ठ्यारामा पार्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरो। जतिसुकै जेसुकै भन्यो भने अहिले सुनिल शर्माको गिरफ्तारी हाम्रो धेरै दलगत हिसाबले भन्ने हो भने चासो नहुनुपर्ने विषय हो थियो होला त्यो, तर एउटा सांसदलाई न पक्राउ पुर्जी छ न केही छ, बिना पक्राउ पुर्जी केही पनि छैन, कुनै आरोप स्थापित पनि छैन। एउटा मान्छेलाई उजुर हाल्न लगाएर यति स्वेच्छाचारी ढङ्गले गिरफ्तार गरिएछ।
यो त सरकारले यसो चाखी हेरेको हो क्या, कतिको साह्रो रहेछ, कति टोक्न सकिन्छ कि सकिँदैन। समाजलाई नै टोक्छ यसले, यो चाख्नेले नि, यसले चाखी हेरे हो सुनिल शर्मालाई। त्यसकारण यो कुरा उद्यमी व्यवसायीहरूसँगको डिलिङमा पनि हामीले देखाएका छौँ, कसलाई कसलाई असहयोग गर्ने, कसलाई कसलाई तर्साउने। एउटा हेलिकप्टरको 47 लाख, त्यो के सिमरिक कि के भन्ने छ नि, 47 लाख कि कति बाँकी नतिरेको हुनाले उडान बन्द गरियो भने कति बाँकी छ तिर्छु भनेर जाँदा 1 लाख बाँकी रहेछ। एउटा हेलिकप्टर कम्पनी पहिले बन्द गरिहाल्यो, भरे खोज्दै जाँदाखेरि 1 लाख बाँकी रहेछ। अथवा त्यो त एउटा न्यु हो, एउटा बाना हो, कसैलाई पनि केही भन्न सकिने भयो, कसैलाई पनि एउटा आरोप लगाउन सकिने भयो, हतकडी लगाउन सकिने भयो, थुन्न सकिने भयो, अनि पछि ए होइन रहेछ छोडिदिए भयो। यस्तो गैर जिम्मेवार पनि हुन्छ तरिका। सुनिल शर्मा एउटा यो केस एउटा नमुना केस हो, यो प्रवृत्ति हो। एउटा सिटिङ एमपी, त्यही पनि गठबन्धनको एमपीलाई समातेर दुनियाँलाई तर्साउन खोज्या होइन यो। नाङ्लो ठटाएर हात्ती तर्साउने भन्छन् नि, यो नाङ्लो ठटाएको हो सुनिल शर्माको गिरफ्तारी। त्यसर्थ सरकार यस्तै छ। यो सरकार राम्रो काम केही गरिरहेको छैन। तपाईँहरू विचार गर्नुहोस् न, दिनमा एउटा आइटममा 1 क्विन्टलका दरले आएको देखियो, 33 पल्ट त त्यही नाममा ब्रेकसुको नाउँमा आएको रहेछ, 33 पल्ट। एक दिन बाध्यता पर्यो कतैबाट समातियो। 400 ग्राम ब्रेकसुको वेट, तर त्यो ब्रेकसुट जुन ब्रेकसु आएको छ त्यसको चाहिँ वेट 950 ग्राम, अर्थात् 550 ग्राम त्यहाँ सुन छ। अरू मेटल त मिसाइएको छैन, सुन छ। ल्याएको फलाम होइन, ब्रेकसुमा ल्याएको मिसाएर थपेर ल्याएको भनेको सुन हो। 1 क्विन्टल अस्ति हिसाब निक्लियो, 1 क्विन्टल छ भनेको यति दिनसम्म निष्पक्ष आयोग बनाउन नदिएर गरिएको काम के भने 100 क्विन्टल 100 केजी चाहिँ 61 केजीमा झऱ्यो। आयोग बन्न नदिएर अहिलेसम्मको सफलता 100 केजीबाट 61मा त झरिसक्यो, हेर्दा हेर्दै झरिसक्यो। यो अर्को सफलता के हो? के अरे भेप कि के अरे भेप्स भन्ने इलेक्ट्रिक सिगरेट मैले त देखाएको पनि छैन। बिजुली लगाएर सिगरेट कसरी खान्छन् त्यो थाहा पनि छैन, जिब्रा करेन्ट कसरी लाग्दैन त्यो पनि बुझेको छैन। यो बिजुली सिगरेट भनेको बुझेको छैन मैले, होला केही। त्यो पक्राउ पर्यो, भुलचुकले एउटा आइटम पक्राउ पर्यो, त्यसमा 9.5 केजी सुन, त्यसलाई जफत गरेर स्टोरमा राखियो। झ्याल ढोका सबै बन्द छ, बाहिरबाट ताला लगाएको छ, ताला बाहिरबाट लगाएको लगाइ छ, खोलेकै छैन, राखेका ठाउँबाट 9.5 केजी सुन भएको भेप्स हरायो। यो आयोग उच्चस्तरीय निष्पक्ष आयोग बन्न नदिएको सफलता यो हो। अरू अनेक आइटममा अघि शोभाले कसले पढ्दै हुनुहुन्थ्यो, हाम्रा खोलाहरूमा सुन बगिरहेको छ भनेर। खोलाहरूमा होइन, एयरपोर्टमै क्विन्टलका क्विन्टल बगिरहेको छ अहिले। कहाँ खोलाहरूमा मात्रै, अहिले त क्विन्टलका क्विन्टल। सिगरेटमा सुन बगिरहेको छ, सिगरेटमा सुन उडिरहेको छ, ब्रेकसुमा सुन धक्का मारिराखेको छ। यस्तो भइसक्यो देश। अनि अर्थतन्त्र के भएको होला जब यत्रो अपचलन हुन्छ? एउटा आइटम, यो यहाँ मात्रै होइन, एउटा मात्रै भन्सार छैन नेपालमा, तातो पानी नामको प्रसिद्ध भन्सार छ, केरुङ नामको प्रसिद्ध भन्सार छ, भैरवा, वीरगञ्ज, विराटनगर नामका, नेपालगञ्ज, काकरभिट्टा नामका प्रसिद्ध भन्सारहरू छन्। यी भन्सारहरूबाट एयरपोर्टबाट यसरी आउँछ भने खुला सिमाना भएका ठाउँबाट के भएको होला? त्यसकारण सुन त बाटाबाट मात्रै होइन, कुबाटाबाट बगिरहेछ। यस्तो भइरहेछ देश। यति अपचलन भएपछि अर्को 1 क्विन्टल सुन भनेको कमसेकम 1 अरबको कुरा भयो, कम्तीमा 80 अरबको 80 करोडको त कुरा भयो। अनि 80-80 करोडको एक दिनमा, र त्यति पक्राउ परेर कुनै घाटा छैन। 33 क्विन्टल आइसक्यो एउटा आइटममा भन्दैछु म, यो धेरै आइटम चलिरहेको छ, एउटा आइटममा 33 क्विन्टल चलिसक्यो। यत्रो लगानी गर्ने को हो त? यत्रो लगानी गर्ने को हो? भारी बोक्ने त्यो ट्याक्सीवालाले हो लगानी गर्ने? आयोग किन बन्दैन, निष्पक्ष आयोग किन बन्दैन भने यही कुरा लुकाउनका लागि यो सबै बन्दोबस्त भइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले मसँग के भन्नुभयो भने हामीलाई 35 दिन, अब जम्मा 60 दिन हो, 25 दिन सकियो, 35 दिन बाँकी छ, त्यो 35 दिन छानबिन गर्न दिनुहोस् अनि आयोग बनाउला। मैले भने त्यस बेलासम्म हामीलाई सक्नुहुन्छ सबै ठ्याकठुक सिद्धिन्छ। के भने यो अरू 25 दिन 35 दिन चाहियो। अर्थतन्त्र यसरी कुबाटोतिर जाँदैछ, यो कुबाटोतिर गएको हो। यो किन तरलता त त्यहाँ रहेछ नि त, तरलता त त्यता पो रहेछ त। त्यहाँ तरलता भएपछि यहाँ तरलता तपाईँ ब्याङ्कमा तरलता तपाईँ आर्थिक क्रियाकलापमा तरलता तपाईँ कहाँबाट पाउनुहुन्छ? पैसा जाँदो रहेछ उता, अनि यहाँ पैसा कहाँबाट भेटिन्छ? अनि अघि भन्नुभएको थियो कति महिनादेखि तनखा खाएको छैन। राष्ट्र ऋण उठाउँदैछ, आन्तरिक ऋण उठाउँदैछ तनखा खुवाउनका लागि। असारमा सबभन्दा बढी पैसा उठ्ने समय हो। अब साउनमा तनखा खुवाउनु पर्यो भनेदेखि राष्ट्र ऋण उठाउनु पर्दैछ। भदौदेखि के गर्नुहुन्छ, असोजदेखि के गर्नुहुन्छ? जब तपाईँको प्रशासन चलेको छैन, शासन चलेको छैन, सरकार चलेको छैन, कर्मचारी तन्त्र चलेको छैन, प्रहरी चलेको छैन, खर्च त्यहाँको खर्च धानिएको छैन भने विकास निर्माणका काम कसरी गर्नुहुन्छ? विकास निर्माणका काम त हुने भएन। सरकारले, ब्याङ्कले सुव्यवस्था गरेर मनी मुद्रा प्रवाह त्यो ठिक ढङ्गले गर्नुपर्ने ठाउँमा सरकार ठुलो मात्रामा वर्षको सुरुदेखि आन्तरिक ऋण उठाएर साधारणतर्फको खर्च वा दैनिक क्रियाकलाप सञ्चालन त्यसबाट गर्दैछ भने त्यसले उद्योग दिनभरि कमाएर ल्याएर, यो पनि कमाएर ल्याएको पनि होइन, ऋण खोजेर ल्याएर, दिनभरि ऋण खोजेर ल्याएर अनि चामल किनेर चुलो बाल्नेले उद्योग किन खोलेन भनेर कसरी भन्ने? उद्योग खुल्छ त अब त्यसो भएपछि दिनभरि ऋण खोजेर यताउता गरेर सरसापटी ल्याएर चुलो बाल्दैछ जसले, त्यसले खोल्छ त अब उद्योग, व्यवसाय खोल्छ त्यसले। त्यसकारण यो परिस्थिति धेरै जटिल हामी देख्छौँ र यसको समाधान कडा कदम, दृढ निश्चय, कमसेकम स्वच्छताको दृढ निश्चय हुनु पर्यो कि अर्थतन्त्रलाई कुबाटोतिर जान दिँदैनौँ, त्यो कुराको दृढ निश्चय हुनु पर्यो। ठिक ठाउँमा ठिक ढङ्गले हामी अर्थतन्त्रलाई परिचालन गर्छौँ, त्यो दृढ निश्चय हुनु पर्यो। र आम्दानीका ठाउँ, रोजगारीका ठाउँमा लगानी गर्नु पर्यो। कति बेर कहाँ लगानीको जोड दिने भन्ने कुरा यति बेला बढी प्रडक्सन, प्रोडक्टिभिटी, त्यसका लागि जब अपर्च्युनिटी क्रिएट गर्ने, त्यसमा बढी जोड दिनु पर्यो, नत्र भने अर्थतन्त्र अप्ठ्यारोमा पर्छ। तत्काल ती कामबाट अनि अगाडि र हामीले जनशक्ति निर्माण गर्ने, योग्य जनशक्ति निर्माण गर्ने र विकासका पूर्वाधारहरू तयार गर्ने, विकासलाई उद्योग धन्दा इत्यादिलाई अगाडि बढाउने, त्यसका पूर्वाधार तयार गर्ने कामहरूलाई त्यसै गरी अगाडि बढाउनु पर्ने। यस सम्बन्धमा साथीहरूको छलफल होस्। साथीहरूले म फेरि आग्रह गर्न चाहन्छु, यो देश हामी बस्ने देश, यहाँ उपलब्धि उपलब्धि भयो भने, सफलतै सफलता भयो भने, यो देश विकासमा गयो भने, अगाडि बढ्यो भने, औद्योगिकरण भयो भने, आधुनिकीकरण भयो भने, व्यावसायिकीकरण भयो भने, उद्यमशीलता बढेर गयो भने यसले हामी सबैलाई सकारात्मक प्रतिफल दिने हो। होइन भने अर्थतन्त्र बिग्रियो भने मलाई भन्दा तपाईँहरूलाई मर्का पर्छ। मेरो कुनै उद्योग बन्द हुँदैन, व्यक्तिगत तौरमा भए पो बन्द होस्। मलाई कुनै ब्याङ्कले म लिक्विडेसनमा गएँ, पैसा तिर्न सक्दिनँ भन्यो भने पनि मलाई केही छैन, किन मेरो छँदै छैन त त्यहाँ। मलाई ऋण दिन सक्दिनँ भन्यो ब्याङ्कले भन्यो भने केही छैन, मलाई ऋणै लिनु परेको छैन। अलिअलि चरो चरो जस्तै हो म, बिहान उठो खाना खोज्न हिँड्यो, बेलुका अलिअलि खायो फर्क्यो गयो बासामा बस्यो खालको, त्यसलाई कुनै मतलब छैन नि। त्यस्तै मलाई पर्सनल्ली भन्यो भने मेरो उद्योग छैन, व्यापार छैन, केही छैन, केही छैन। मर्का पर्ने जोस जसको छ त्यसलाई हो नि। हामी त्यसको चिन्ता गरिरहेका छौँ। पार्टीका लिडरहरूलाई परेको चिन्ता त्यो हो। त्यसकारण हामी आग्रह, पूर्वाग्रह, सैद्धान्तिक वैचारिक पक्षधरता नराखिकन छलफल गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। त्यसरी छलफल गरौँ र देशलाई सही, अर्थतन्त्रलाई सही बाटोमा फर्काउँ, सही अवस्थामा ल्याउँ र देश विकासको बाटोमा अगाडि बढाउँ। यही कुराहरू राख्दै अरू कुराहरू साथीहरूले गर्नुहुनेछ। अरू यस कार्यक्रमको अत्यन्त समसामयिक छ यो, सान्दर्भिक छ यो कार्यक्रम। यस्तो अप्ठ्यारो बेलामा तपाईँहरूले कार्यक्रम आयोजना गर्नुपर्छ जसमा हामी राम्रै छलफल गर्न सक्छौँ। तर मलाई के लाग्छ भने अलिक अगाडि बढाइराख्नु पर्थ्यो कि क्या 5 बजेभन्दा,
तपाईँको टाइमै थिएन, 2 बजे तपाईँ बिचमा।
मेरो नभए पनि अरूको हुन्थ्यो नि। अलिक ढिलो भयो जस्तो लाग्छ मलाई यो आजको दिनको हिसाबले। अलिक 3 बजेतिर राखेको भए अलिक मजाले छलफल गर्न पाउने ओर्ने हुन्थ्यो होला। जति सकिन्छ त्यति एकछिन भोकै बसेर भए पनि गर्नुपर्ने हो, होइन? खानाका लागि एकछिन पर्खेर भए पनि गर्नुपर्ने जस्तो लाग्छ। तपाईँहरूले कार्यक्रमलाई यो आयोजना गरेकोमा धन्यवाद। कार्यक्रमलाई सफलता मिलोस्, धेरै धेरै शुभकामना। तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना। धन्यवाद।